बैठक बहिष्कार गर्ने, जिम्मेवारी पूरा नगर्ने वडाध्यक्षहरूको राजीनामा माग्दै फर्मल लेटर पठाउने धरानका मेयर हर्क साम्पाङको भनाई। पार्किङ खोजिरहेका बालेन शाहलाई चिरीबाबुको मेट्रो प्रस्ताव। बालेन शाह विवादमा झन्झन उल्झिँदै। राष्ट्रिय स्वतन्त्र पार्टीको आवासीय बैठक जथाभावी नबोल्न रवि लामिछानेको निर्देशन। संसदीय दलमा सहमति खोज्न गगन र शेखरले पाए एक रातको समय। मन्त्री खान कसैको घर धाउँदैनौ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने। सरकारमा जाने नजाने छलफलमा छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। जाडो बढीसँगै इन्फ्लुएन्जाको जोखिम बढ्यो, सरकार भन्छ आयात प्रतिबन्ध हट्यो, राजपत्र कुर्दै राष्ट्र बैंक। सरकारमा नजाने भनेर रिजिट भएर बस्नु हुँदैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। कैलाली गोलीकाण्ड, 35 तोला सुन र 2 लाख नगद लुटपाट, बन्दुकधारीको पहिचान भएन। कुसुमे रुमालको विवाद पुनः सतहमा, रञ्जित गजमेरले लगाए उद्धव पौडेलमाथि आरोप। कुनै विदेशी दूतावासले बोलाए रक्सी मासु खान खुरखुर कुदिहाल्ने होइन भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। भेलु बाजेले जथाभावी बोलेपछि सिडिओलाई निवेदन, युट्युबरलाई निगरानी गर्न आग्रह। खटपटको चर्चाबीच रिचाले टिकटकमा हालिन् निशान भट्टराईसँगको रोमान्टिक भिडियो। 36 वर्षपछि विश्वकप जित्दा लाखौं अर्जेन्टिनी सडकमा, राष्ट्रपतिमा मेरो सशक्त दाबी रहन्छ भन्दै झलनाथ खनालको भनाई। पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएका छौँ भन्दै पशुपति शमशेरले भने। कतारमा विश्वकप रङ्गशालामा निर्माण गर्दा ज्यान गुमाउने नेपालीका परिवारलाई मिस वर्ल्डले सघाउने। सांसदहरूको शपथ यसै साता गर्ने तयारी। भेलुबाजेका हरकत नियन्त्रण गर्न प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र। माधव नेपालको ब्रिफिङ। पावर सेयरिङमा राष्ट्रपति बटम लाइन। शेरबहादुर देउबासँग संसदीय दलमा भिड्ने अर्का उम्मेद्वार को को रहेका छन् यसबारे पुरै जानकारी। संविधान सभा बाहेक आम निर्वाचन लगत्तै बनेका सबै प्रधानमन्त्री सांसदको शपथ पनि भएका थिए नियुक्त। कंग्रेस संसदीय दलको नेता छान्न आज मनोनयन हुने। पुष मार्चमा त्यो कदम नचालेको भए अहिले प्रधानमन्त्री बन्ने थिए नेकपा एमालेका अध्यक्ष केपी ओली। दलको नेताबारेमा कंग्रेसको इतर समूह अनिर्णित भएन शेखर र गगनबीच सहमति। अर्जेन्टिनासँगको हारपछि एमाबापेले भने हामी फर्किनेछौँ। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2079 साल पुष 5 गते मंगलबार, इस्वी सम्वत 2022 डिसेम्बर 20 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ हर्क साम्पाङको प्रसङ्गबाट। दर्शक महानुभावहरू, अहिले धरानमा ठूलो समस्या चलिरहेको छ। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। धरानका मेयर हर्क साम्पाङले भनेका छन्, जनादेशको अवज्ञा गर्दै बारम्बार बैठक बहिष्कार गर्ने, जिम्मेवारी पूरा नगर्ने वडाध्यक्षहरूको राजीनामा माग्दै फर्मल लेटर पठाउनेछु भन्दै उनले बताएका छन्। र साथमा चोर फटाहा गदाहरूलाई जनताले ठिक पार्नुपर्छ, देशले दुःख साह्रै धेरै पाइसक्यो, अब छिनोफानो गर्नुपर्छ भन्दै पनि उनले बताएका छन्। दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकामा पछिल्लो समयमा विभिन्न समस्याहरू देखिन थालेका छन् र कार्यपालिकाको बैठक पनि बस्न सकेको छैन। दर्शक महानुभावहरू, धरानमा बैठक पनि बस्न सकेको छैन, त्यसकारण हर्क साम्पाङ अहिले ठूलो समस्यामा रहेका छन्। त्यो समस्यामा अल्झिरहँदा जसले बारम्बार बैठक बहिष्कार गर्छ, जिम्मेवारी पूरा नगर्ने वडाध्यक्षहरूले तुरुन्त राजीनामा दिनुपर्छ, म त्यसको लागि फर्मल लेटर पठाउँदैछु भन्दै हर्क साम्पाङले बताएका छन्। र त्यो फर्मल लेटर पठाइसकेपछि राजीनामा आउँछ या आउँदैन त्यो त समयले नै बताउने छ। यद्यपि दर्शक महानुभावहरू, धरानका मेयर हर्क साम्पाङ भने एकदमै धेरै आक्रोशित देखिएका छन् र बारम्बार बैठक बहिष्कार हुँदा र वडाध्यक्षले जिम्मेवारी पूरा नगर्दा ठूलो समस्यामा परेको महसुस हर्क साम्पाङले गरेका छन् र विभिन्न विवादहरूमा पनि अहिले हर्क साम्पाङ रहेका छन् र उनले त्यसलाई सजिलै समाधान गर्न पनि खोजेका छन्। रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले बुढानीलकण्ठमा आवासीय बैठक राखिएको छ। संसदीय दलको नेतामा रवि लामिछाने चयन भएपछि सांसदहरूलाई जथाभावी नबोल्न निर्देशन दिएका छन्। हामी संसदमा नयाँ पार्टी हौँ, सबै नयाँ सांसद पनि हौँ, धेरै विषयहरू हाम्रा लागि नयाँ छन्, रवि लामिछानेले भने। तपाईँहरू मिडिया लगायत सार्वजनिक ठाउँमा बोल्दा जिम्मेवारपूर्वक बोल्नुहोस्, पदको गरिमा राखेर बोल्नुहोस्, पार्टी र सरकारमा जाने विषयमा पार्टीको लाइनभन्दा बाहिर नबोल्न रवि लामिछानेले निर्देशन दिएका हुन्। हाम्रो पार्टीका विषयमा धेरैलाई जिज्ञासा छ, धेरैलाई कौतूहलता पनि छ। हामीले धेरै विषयमा व्यवस्थित गर्नुपर्नेछ, लामिछानेले भने। पार्टीले गरेको निर्णय भन्दा बाहिर मनमा लागेका नबोल्नुहोला। जति पार्टीले निर्णय भएको त्यति मात्र बोल्नुपर्छ। पार्टीमा विवाद आउने कुनै पनि विषय नउठाउन रवि लामिछानेले निर्देशन दिएका छन्। लामिछानेले नेतृत्वको पार्टीको आवासीय बैठकमा संसदीय प्रक्रिया, संसदको भूमिका, कानुन, पार्टीले लिने लाइन र योजनाका विषयमा ब्रिफिङ गराइने समेत भएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीको आवासीय बैठकमा जथाभावी नबोल्न रवि लामिछानेले निर्देशन दिएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले भावी राष्ट्रपतिमा सशक्त दाबी रहने बताएका छन्। सत्ता गठबन्धनमा समझदारी बनाउँदा एकीकृत समाजवादीबाट आफ्नो राष्ट्रपतिमा दाबी रहने बताएका हुन्। राष्ट्रपति राष्ट्रको अभिभावक हो। राजनीतिक इतिहास र पृष्ठभूमि भएको व्यक्तिलाई बनाउनुपर्छ। एकाध गैर राजनीतिक पृष्ठभूमि भएको व्यक्तिलाई राष्ट्रपति बनाउनुपर्छ भनेर चर्चा चलेको छ। त्यो विगतलाई हेरेर पनि गल्ती दोहोऱ्याउनु हुँदैन। हामीसँग कुरा गर्दै खनालले भने, अब सत्ता गठबन्धनमा समझदारी बनाउँदा एकीकृत समाजवादीको राष्ट्रपतिको दाबी रहन्छ, त्यसमा पार्टीको तर्फबाट मेरो दाबी रहन्छ भन्दै बताएका छन्। यानि कि अबको नयाँ राष्ट्रपतिमा मेरो सशक्त दाबी रहन्छ भन्दै झलनाथ खनालको भनाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राप्रपालाई सरकारमा जान हतारो नभएको बताएका छन्। आज एक कार्यक्रममा अध्यक्ष लिङ्गदेनले राप्रपालाई सरकारमा जान हतारो नभएको बताएका हुन्। उनले आफूहरूले सरकारमा नजाने भनेर कसम पनि नखाएको भन्दै आगामी दिनमा के गर्दा आफ्नो मान्यता स्थापित हुन्छ सोही गर्ने बताएका छन्। उनले आफूहरू मन्त्री खानको लागि कसैको घर नधाउने स्पष्ट पारे। अध्यक्ष लिङ्गदेनले राप्रपा कुनै दलको पुच्छर नबन्ने पनि बताएका छन्। उनले सरकारमा जानु परे वा कसैलाई समर्थन गर्नु परेमा कारणसहित गर्ने उल्लेख गरेका छन् र उनले भने, सरकार निर्माणको प्रक्रिया सुरु भएको छ, राष्ट्रपतिबाट आह्वान भएको छ, हामी बैठक बसेर आधिकारिक धारणा पनि बनाउँछौँ। कोही पनि हाम्रो साथीहरूले आत्तिनु पर्दैन। नेतृत्वले गल्ती गर्छ कि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी जोखिममा जान्छ कि यो चिन्ता लिनु पर्दैन। अहिले न हामीलाई सरकारमा जाने हतारो छ, न सरकार नजाने भनेर हामीलाई कसम खाएर आएका छौँ। के गर्दा उपयुक्त हुन्छ, के गर्दा हाम्रो मान्यताहरू स्थापित हुन्छन्, के गर्दा देश र जनताको अवस्थामा परिवर्तन ल्याउन सकिन्छ, त्यो सोचेर विचार गरेर हामी निर्णय लिन्छौँ भन्दै उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा जाने विषयमा रिजिड भएर बस्न नमिल्ने बताएका छन्। रवि लामिछानेले परिस्थिति हेरेर सरकारमा जाने विषयमा निर्णय गरेर अघि बढ्ने पनि बताए। हामी सरकारमा जाँदै जाँदैनौँ वा जान हुँदैन भनेर रिजिड भएर बस्नु हुँदैन, त्यो फेरि सरासर गलत हुन्छ। अहिलेको अवस्था र संसदीय अङ्कगणितमा हाम्रो पार्टी निर्णायक छ। हाम्रो कारणले सरकार नबन्ने स्थिति भएमा समर्थन गरेर सरकारमा जाने हुन सक्छ। अहिलेको संसदलाई पूरा कार्यकाल चल्ने गरी पार्टीको तर्फबाट सरकारमा जानु परेमा जान सकिने लामिछानेले बताए। सरकारमा जान वा नजान पुराना दलको निर्माण भर पर्ने पनि बताए। यदि हामी सरकारमा गएमा निशर्त नजाने उनले स्पष्ट पनि पारेका छन् र दर्शक महानुभावहरू, रवि लामिछानेले सरकारमा जाने संकेत भनी गरिसकेका छन्। पछिल्लो समयमा विभिन्न नेताहरूसँग भेटवार्ता गरिरहेका छन् र उनले नेकपा एमालेका अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँगै अन्य केही नेताहरूसँग समेत भेटघाट र छलफल गरिसकेका छन् र सरकारमा जान सक्ने संकेत भने देखिएको छ। यद्यपि रवि लामिछानेले अहिलेको परिस्थितिलाई नजिकबाट हेरिरहेको पनि बताएका छन् र उनले भनेअनुसार हाम्रो एजेन्डा सम्बोधन हुने अवस्था आयो भने एउटा अवस्था होला, नभए सरकारमा जानका लागि जानुको अर्थ हुँदैन भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, मुलुक अनिर्णयको बन्दी बन्न नहुने पनि उनले बताएका छन् र आफूहरूको सहभागिता बिना सरकार नै नबन्ने अवस्था नरहेको तर सहज हुन सक्ने भन्दै उनले बताए। हामी छलफलको क्रममा छौँ र यसलाई तीव्र बनाएका छौँ भन्दै उहाँको भनाइरहेको छ। दर्शक महानुभावहरू, पार्किङ खोजिरहेका बालेन शाहलाई चिरीबाबुले मेट्रो प्रस्ताव गरेका छन्। दर्शक महानुभावहरू, अहिले बालेन शाह ठूलो विवादमा रहेका छन्। सबैले स्वीकारेको विषय हो, काठमाडौँका ठूला क्षमताका वैकल्पिक सार्वजनिक सवारी साधनको विकास र सञ्चालन अनिवार्य भइसक्यो। तर काठमाडौँ महानगरपालिका सहरभित्र निजी सवारीको संख्या, आवागमन र सुविधा बढाउने गरी खुला मञ्चभित्र पार्किङ पूर्वाधार बनाउन अग्रसर छ। यही बेलामा ललितपुर महानगरपालिकाका प्रमुख मेयर चिरीबाबु महर्जनले निजी सवारी चलाउने प्रवृत्तिलाई निरुत्साहित गर्न एउटा प्रस्ताव गरेका छन्, जसले काठमाडौँ उपत्यकाको समग्र सहरी यातायात प्रणाली बदलिएर आम सहरवासीदेखि पर्यटकसम्मले भरपर्दो सार्वजनिक यातायात सुविधा पाउन सक्नेछन्। मेयर महर्जनले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनलाई गत हप्ता दुई पटक एउटै प्रस्ताव दोहोऱ्याए। उपत्यकामा मेट्रो रेल सञ्चालनका लागि काठमाडौँ र ललितपुर महानगरबीच सहकार्य गरौँ। दर्शक महानुभावहरू, उक्त कुरा अहिले चलिरहेको छ र मेट्रो रेल सञ्चालनका लागि उपत्यकाका 18 पालिकाले राम्रो भूमिका र काठमाडौँले नेतृत्वदायी भूमिका खेल्नुपर्ने ललितपुर महानगरको प्रस्ताव छ। काठमाडौँका मेयर शाह भने यो प्रस्तावमा मौन बसेका छन्। ललितपुरसँग बागमती सफाई र नेवा विश्वविद्यालय स्थापना सहकार्य गर्ने अर्को प्रस्ताव राखेका बालेनले मेट्रो बारेमा बोल्न चाहेनन्। काठमाडौँ महानगरको चालु आर्थिक वर्ष 2079-80 को बजेटमा मेट्रो रेल सञ्चालन बारेमा अध्ययन गर्ने उल्लेखसम्म छ। यद्यपि काठमाडौँ र ललितपुर महानगरपालिका चलाउने पक्षमा थिए। दर्शक महानुभावहरू, अहिले खुला मञ्चको पार्किङलाई लिएर बालेन शाह ठूलो विवादमा रहेका छन्। केही व्यक्तिहरूले खुला मञ्चमा पार्किङ बनाउन नहुने बताएका छन् भने केही व्यक्तिहरूले पार्किङ बनाउँदा पनि हुन्छ भन्दै बताएका छन्। यद्यपि खुला मञ्च खुला मञ्च मात्र नभई धेरै व्यक्तिहरूको भावनासँग पनि जोडिएको बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय पार्किङका लागि बालेन शाहले धेरै ठूलो विवाद झेलिरहेका छन्। अहिले विभिन्न स्थानीय व्यक्तिहरूले विरोध पनि गर्न थालेका छन् भने दर्शक महानुभावहरू, खुला मञ्चमा पार्किङ बनाउनु हुँदैनसम्म समेत बताइसकेका छन्। सार्वजनिक रूपमा यस्ता अभिव्यक्ति पनि आएका छन्। कैलालीको अत्तरियामा आइतबार साँझ सुनचाँदी व्यवसायी विकास गौतम सुनारमाथि गोली प्रहार गर्ने समूहले 35 तोला सुन र 2 लाख रुपियाँ लुटपाट गरेको छ। अत्तरिया बजारबाट पसल बन्द गरेर गोदावरी नगरपालिका 1 मनखेत घरतर्फ मोटरसाइकलमा फर्किरहेका बेला गौतममाथि मोटरसाइकलमा आएका दुईजना बन्दुकधारीले गौतममाथि गोली प्रहार गरेका थिए भने जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रकाश जोशीले घाइतेको भनाइअनुसार उक्त परिणामको सुनका गरगहना र नगद सहितको झोला लुटपाट भएको हो। तर गौतममाथि गोली प्रहार गरेर लुटपाटमा संलग्न व्यक्तिको पहिचान भने हुन सकेको छैन। घटना भए लगत्तै हामीले संलग्नको खोजी गर्ने कामलाई तीव्रता बनाएका छौँ, तर अहिलेसम्म ती व्यक्ति को थिए भन्ने बारेमा जानकारी पाइएको छैन। डीएसपी जोशीले हामीसँग भने प्रदेश प्रहरी कार्यालय र जिल्लाबाट टोली खटाइएको छ, घटनामा जानकारी दिनै पर्ने खालको प्रगति भएको छैन भन्दै उहाँले बताउनु भएको छ। यद्यपि कैलाली गोलीकाण्डमा 35 तोला सुन र 2 लाख नगद लुटपाट गरिएको छ भने बन्दुकधारीको पहिचान अहिलेसम्म भएको छैन। भेलु बाजेका नामले सामाजिक सञ्जालमा चर्चित मिनबहादुर बुढाले समाजमा विकृति फैलाएको भन्दै नियन्त्रणको माग गरिएको छ। प्युठानको झिमरुक गाउँपालिका 3 निवासी अखिल छैटौंका महासचिव सुभाष जोशीको नेतृत्वमा गरिएको युवाहरूको टोलीले प्युठानका प्रमुख जिल्लाधिकारीलाई ज्ञापन पत्र बुझाउँदै मर्यादा कायम गराउन माग गरेको हो। मदिरा सेवन गराई सामाजिक सञ्जालमा अश्लील शब्द बोल्न लगाएर रेकर्ड गर्ने र सार्वजनिक गर्ने केही युट्युबर र सामाजिक सञ्जाल प्रयोगकर्ताका कारण उनी चर्चामा रहने गरेका छन्। उनका हरकतलाई नियन्त्रण गर्न माग गर्दै प्रजियालाई ज्ञापन पत्र बुझाइएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। गायक निशान भट्टराईको वैवाहिक जीवनमा खटपट आएको कुराले पछिल्लो साता निकै चर्चा पायो। फेसबुक र इन्स्टाग्राममा एकले अर्काको तस्बिर हटाएका उनीहरूले अनफलो समेत गरेका थिए। निशान र पत्नी रिचा नेउपानेले विवाह मात्र होइन, एकअर्कासँग तस्बिर लुकाउँदा खटपटको शङ्कालाई बल मिलेको थियो। सम्बन्ध विच्छेदको हल्ला व्यापक बनेपछि यी दुवैजनाले आफूहरूबीचको सम्बन्ध सामान्य रहेको प्रष्टीकरण दिन खोजेका छन्। निशान र रिचा दुवैले लुकाएका फेसबुक र इन्स्टाग्रामका एकअर्काका रोमान्टिक तस्बिर पुनः सार्वजनिक गरेका छन्। रिचाले डिएक्टिभेट गरेको आफ्नो फेसबुक अकाउन्ट पनि एक्टिभ गरेकी छन् भने रिचाले टिकटकमा निशासँगको रोमान्टिक भिडियो समेत पोस्ट गरेकी छन्। दर्शक महानुभावहरू, सुरुमा फोटो र भिडियो हटाएका मिडियामा खबर आएपछि पुनः पोस्ट गर्दै उनीहरूले हल्लालाई खण्डन गर्न चाहेको समेत देखिन्छ भने फोटो र भिडियो पुनः पोस्ट गरे पनि यी दुईले शाब्दिक रूपमा सम्बन्ध बारेमा खुलाएर केही पनि बोलेका छैनन्। आइतबार राति भएको विश्वकप 2022 को फाइनलमा फ्रान्सलाई हराउँदै अर्जेन्टिनाले उपाधि जित्दा अर्जेन्टिनामा लाखौं जनता सडकमा उत्रिएका छन्। पहिलो पटक सन् 1986मा म्याराडोनाको नेतृत्वमा रहेको अर्जेन्टिनी टोलीले विश्वकप जितेको थियो भने 36 वर्षपछि मेसीको कप्तानीमा रहेको टोलीले अर्जेन्टिनालाई विश्वकप जिताएको हो। दर्शक महानुभावहरू, विश्वकप जितेपछि अर्जेन्टिनामा सबैभन्दा बढी वाहवाही मेसी र गोलकिपर मार्टिनेजको भइरहेको छ। दुवैले विश्वकपभरि उत्कृष्ट प्रदर्शन गरेका थिए र विश्वकपसँगै मेसीले गोल्डेन बल तथा मार्टिनेजले गोल्डेन ग्लभ पनि पाएका छन् भने अर्जेन्टिनाकै इन्जो फर्नान्डिस उदीयमान खेलाडी घोषित भएका छन्। दर्शक महानुभावहरू, अर्जेन्टिनाका मान्छेहरू कसरी रोडमा उत्रिएका छन् तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एकीकृत समाजवादीले राष्ट्रपति आफ्नो पार्टीले पाउनुपर्ने बटम लाइन बनाएको छ। नयाँ निर्वाचन परिणाम सार्वजनिक भएपछि सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरेसँगै दलहरूबीच पद बाँडफाँड बारेमा आन्तरिक गृह कार्य तीव्र भइरहेका बेलामा समाजवादीले राष्ट्रपति पदलाई बटम लाइन बनाउन लागेको हो। हालै सत्ता गठबन्धनले नै सरकार बनाउने तयारी भएका बेलामा गठबन्धनमा आबद्ध माधव नेपाल नेतृत्वको नेकपा समाजवादीले पावर सेयरिङको भागबण्डामा राष्ट्रपतिको बटम लाइन बनाउने पार्टीभित्र सहमति भएको छ। यद्यपि पावर सेयरिङमा राष्ट्रपति बटम लाइन भन्दै माधव नेपालले ब्रिफिङ पनि गरिसकेका छन्।
संसदीय दलको नेताका एकल उम्मेद्वार तय गर्न छलफलमा जुटेको नेपाली कंग्रेस स्तर समूहको बैठक निष्कर्षविहीन भएको छ। आज बसेको कंग्रेस स्तर समूहको बैठकमा दलको साझा उम्मेद्वार बनाउन निर्णय हुन नसकेको एकजना केन्द्रीय सदस्यले बताएका छन्। दलको नेताका आकांक्षी महामन्त्री गगन थापा र डाक्टर शेखर कोइराला मध्ये एकजना को लड्ने भन्ने अनिश्चित छ भने कंग्रेस दलको नेताका लागि बुधबार निर्वाचन हुँदैछ। उक्त निर्वाचनमा संस्थापनबाट सभापति शेरबहादुर देउवा उठ्ने पक्का भइसकेको छ र दर्शक महानुभावहरू, आज फेरि अर्को पटक बैठक बस्ने बताइएको छ। जाडोसँगै इन्फ्लुएन्जा फ्लू संक्रमण जोखिम बढेको छ। जाडोमा सक्रिय हुने इन्फ्लुएन्जा भाइरस बच्चादेखि युवा र वृद्ध वृद्धामा इन्फ्लुएन्जाको संक्रमण हुने गर्दछ। दीर्घरोगी, गर्भवती, ज्येष्ठ नागरिक तथा रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई इन्फ्लुएन्जाको संक्रमण बढी हुने गर्दछ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका इन्फ्लुएन्जाका फोकल पर्सन डाक्टर मिलन बज्राचार्यले रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई संक्रमणको जोखिम बढी हुने गरेको बताउँछन्। दीर्घरोगी बिरामीलाई इन्फ्लुएन्जाको फोक्सोमा असर गरेर निमोनिया जस्ता समस्या आउन सक्छन् भन्दै पनि बताइएको छ। नेपालमा इन्फ्लुएन्जा ए पुष्टि भइसकेको छ र दर्शक महानुभावहरू सबैलाई सतर्क रहन आग्रह समेत गरिएको छ। इन्फ्लुएन्जा संक्रमणका बिरामीमा ज्वरो आउनु, खोकी लाग्नु र घाँटी दुख्नु, टाउको दुख्नु, नाक बन्द हुनु वा सिगान बग्नु, जिउ र मांसपेशी दुख्नु, थकान महसुस हुनु जस्ता लक्षण देखा पर्दछन्। सरकारले आयात प्रतिबन्ध हटाउने निर्णय गरे पनि वाणिज्य मन्त्रालयले समन्वय गर्न नसक्दा आयात प्रतिबन्ध यथावत रहेको पाइएको छ। सरकारले 28 असोजमा मङ्सिर मसान्तसम्म 4 प्रकारको वस्तुहरूमा आयात प्रतिबन्ध कायम रहने गरी प्रतिबन्ध लम्बाएको थियो भने तर मन्त्री परिषदले यो प्रतिबन्धको म्याद नथप्ने निर्णय गरे पनि सो सम्बन्धी सूचना राजपत्रमा प्रकाशित भएको छैन। यानि कि सरकार भन्छ आयात प्रतिबन्ध हट्यो, राष्ट्र बैंकले भने राजपत्र कुरिरहेको छ। वरिष्ठ सङ्गीतकार रञ्जित गजमेरले 3.5 दशक पुरानो फिल्म कुसुमे रुमालको सन्दर्भ उल्लेख गर्दै फिल्म प्रदर्शक तथा निर्माता उद्धव पौडेलमाथि आरोप लगाएका छन्। सोमबार सार्वजनिक भएको गजमेरको आत्मकथा मोहनी मादलको पुस्तकमा गजमेरले उक्त फिल्मलाई नेपाल प्रदर्शन गर्ने विषयमा पौडेलले व्यावसायिक धोका दिएको समेत आरोप लगाएका छन् र गजमेरको यो आरोपसँगै 25 वर्ष पहिले तत्कालीन निर्मातासँग र सर्वोच्च अदालतबाट समेत सल्टिसकेको कुसुमे रुमालका निर्माता बीचको विवाद पुनः सतहमा आएको छ। रजत जयन्ती मनाउने पहिलो नेपाली फिल्म समेत रहेको यो फिल्मलाई तुलसी घिमिरेले निर्देशन गरेका थिए भने भुवन केसी, तृप्ति नाडकर र गायक उदित नारायण झा फिल्ममा प्रमुख भूमिकामा थिए। उदित नारायणले पहिलो पटक फिल्ममा अभिनय पनि गरेका थिए। कतारमा विश्वकप फुटबलका लागि रङ्गशाला निर्माण गर्ने क्रममा ज्यान गुमाउने नेपालसहित अन्य मुलुकका आप्रवासी कामदारको परिवारलाई विश्व सुन्दरी प्रतियोगिताले सहयोग गर्ने भएको छ। मिस वर्ल्डका सहअध्यक्ष दिपेन्द्र गुरुङले संस्थाको सामाजिक उत्तरदायित्व CSR कार्यक्रम अन्तर्गत कतारमा रङ्गशाला निर्माणका क्रममा ज्यान गुमाउने र 1000 भन्दा बढी नेपाली कामदार परिवारलाई सघाउने बताएका हुन्। विश्वकपको फाइनल हेर्न दोहा गएका उनले इन्स्टाग्राम पोस्ट मार्फत मिस वर्ल्डको आगामी 71औं संस्करणको ब्युटी विथ पर्पस कार्यक्रम मार्फत मृतक कामदारका बालबच्चा, विधवा र बुवा आमालाई सम्बोधन गरिने गरी जानकारी गराएका छन्। यानि कि कतारमा विश्वकप रङ्गशालामा निर्माण गर्दा ज्यान गुमाउने नेपालीका परिवारलाई मिस वर्ल्डले सघाउने भएको छ। संघीय संसद सचिवालयले सांसदहरूको शपथको तयारी अन्तिम चरणमा पुर्याएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको समन्वयमा शपथको समय समेत करिब करिब टुङ्गो लगाएको संसद सचिवालयका अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार सांसदहरूको शपथ पुष 6 वा 7 गते दिउँसो 1 बजे गर्ने तयारी पनि गरिएको छ। तर सांसदहरूको शपथभन्दा अगाडि निर्वाचितहरूमध्ये सबैभन्दा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिनुपर्नेछ र ज्येष्ठ सदस्यको पहिचान संसद सचिवालयले गरिसकेको छ। कतारमा सम्पन्न विश्वकप फुटबलमा गोल्डेन बुट विजेता केलियन एम्बाप्पेले फ्रान्स फेरि लयमा फर्किने बताएका छन्। उपाधि भिडन्तमा अर्जेन्टिनासँग पराजित हुँदा फ्रान्स लगातार दोस्रो पटक विश्वकप जित्न चुकेको थियो भने फाइनल ह्याट्रिक गरेको एम्बाप्पेले पटक पटक पछि परेको फ्रान्सलाई खेलमा फर्काएका थिए। खेलको 36औं मिनटभित्रै फ्रान्सले 2 गोल खाएको थियो भने 23औं मिनटमा मेसी र 36औं मिनटमा डिमारियाले गोल गर्दै अर्जेन्टिनालाई उपाधितर्फ अगाडि बढाएका थिए। तर निर्धारित समयको अन्तिम 10 मिनटमा एम्बाप्पेले चमत्कार गरे। 80औं मिनटमा पहिलो गोल गरेका उनले 81औं मिनटमा दोस्रो गोल गर्दै फ्रान्सलाई खेलमा फर्काएका थिए। तर यद्यपि फेरि अर्जेन्टिनाले 2 गोल गर्दै विजेता हासिल गरेको थियो। यद्यपि अर्जेन्टिनासँगको हारपछि एम्बाप्पेले हामी फर्किनेछौँ भन्दै बताएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य पशुपति शमशेर जबराले राप्रपा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताएका छन्। आज केन्द्रीय सचिवालयले आयोजना गरेको पार्टीबाट निर्वाचित सांसदहरूलाई स्वागत तथा बधाई कार्यक्रममा बोल्दै प्रतिनिधि सभा सदस्य जबराले राप्रपा पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएको बताएका हुन्। उनले देशलाई अहिलेकै ढङ्गमा चलाएर अगाडि बढाउन नसकिने बताए। ठूला पार्टीहरूसँग काम गर्ने शक्ति पनि नभएको उनले बताए। उनले राप्रपाले मुलुकलाई सञ्चालन गर्ने क्षमता संसदबाट देखाउने पनि बताएका छन्। दर्शक महानुभावहरू, पुराना पार्टीहरूलाई खबरदारी गर्न संसदमा आएका छौँ भन्दै पशुपति शमशेरको भनाइरहेको छ। दर्शक महानुभावहरू, शेरबहादुर देउबासँग दलमा भिड्ने अर्का उम्मेद्वार को को रहेका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा केही जानकारी दिउँ। नेपाली कंग्रेसको संस्थापनेतर समूह हिजो दिनभर जसो संसदीय दलको चुनावका लागि आफ्नो समूहबाट उम्मेद्वार छान्न सक्रिय रह्यो। साँझसम्म भएका छलफलमा नेता शेखर कोइराला कि महामन्त्री गगन थापालाई पुष 6 मा हुने संसदीय दलको चुनावमा अघि बढाउने भन्ने निचोडमा पुग्न सकेन। आज फेरि बैठक बस्दैछ भनी उपसभापति धनराज गुरुङले आज बिहान छलफल गरेर दलको नेताका लागि उम्मेद्वार तय गरिने बताएका छन्। आफूहरूको समूहबाट एकजना मात्रै उम्मेद्वार हुनेमा उपसभापति गुरुङ भनी विश्वस्त रहेका छन्। दर्शक महानुभावहरू, उपसभापति गुरुङ नेताहरू चन्द्र भण्डारी, बलबहादुर केसी, हृदयराम थानी लगायतले दल नेतामा उम्मेदवारी दावी गरिरहेका कोइराला र थापालाई आज सँगै राखेर छलफल गरेका थिए। दर्शक महानुभावहरू, उक्त छलफलले कुनै पनि निर्णय भने निकालेको छैन। यद्यपि शेखर कोइराला र गगन थापा मध्ये एउटा संसदीय दलको नेता हुनेछ र संसदीय दलमा शेरबहादुर देउबासँग उक्त नेताले भिड्नेछन्। दर्शक महानुभावहरू, धेरै सम्भावना भने गगन थापाको देखिएको छ। गगन थापाले शेरबहादुर देउबासँग भिड्ने सम्भावना भने देखिएको छ। निर्वाचित सांसदको शपथअघि नै प्रधानमन्त्री नियुक्त गर्न नमिल्ने भन्दै कतिपय संविधानविदहरूले तर्क गरे पनि नेपालको राजनीति अभ्यास भने फरक देखिन्छ। दर्शक महानुभावहरू, 2015 सालदेखि 2074 सालसम्मका निर्वाचनपछि बनेका 7 प्रधानमन्त्री मध्ये 5 जना संसदको बैठक र शपथ अघि नै नियुक्त भएका थिए। यसरी संसद अघिको शपथपछि नै नियुक्त हुनेमा विश्वेश्वर प्रसाद कोइराला 2016 साल, गिरिजा प्रसाद कोइराला 2048 साल, मनमोहन अधिकारी 2051 साल, कृष्ण प्रसाद भट्टराई 2056 साल र केपी शर्मा ओली 2074 साल रहेका छन्। दुवै संविधान सभाको निर्वाचनपछि नियुक्त भएका प्रधानमन्त्री भने संविधान सभा सदस्यको शपथपछि मात्र प्रधानमन्त्रीमा नियुक्त भएका थिए। अन्तरिम संविधानमा पनि संविधान सभाको निर्वाचनपछि प्रधानमन्त्री नियुक्त हुँदा संविधान सभा सदस्यको शपथ लिएको हुनै पर्ने संवैधानिक व्यवस्था थिएन, तर संविधान सभाको पहिलो बैठक बस्नु अघि सदस्यको शपथ लिएको हुनुपर्ने संवैधानिक व्यवस्था थियो। त्यसैले प्रधानमन्त्री बन्ने व्यक्तिले पनि संविधान सभा सदस्यको शपथ लिएका थिए। यानि कि संविधान सभा बाहेक आम निर्वाचन लगत्तै बनेका सबै प्रधानमन्त्री सांसदको शपथ बिनै नियुक्त भएका थिए। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।